स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 10 को सामाजिक किताबको एकाइ 8 को पाठ 1 लिएर उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। क्रियाकलापको प्रश्न नम्बर 1, तपाईँको घरमा महिनाभर कुन कुन ऊर्जा शक्ति कति कति खर्च भएको छ? तलको तालिकामा भर्नुहोस् र वृत्तचित्रमा देखाउनुहोस् भनेको छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ ऊर्जाको स्रोत खर्च भनेर भनेको छ। हजुरहरू आफ्नो घरको अनुसार लेख्नुहोला। अभ्यासको प्रश्न नम्बर 1, ऊर्जाको परिचय दिई यसका स्रोत उल्लेख गर्नुहोस् भनेको छ। कमा ऊर्जाको परिचय दिएको छ र यसको स्रोतहरू कमा रहेको छ परम्परागत स्रोत र खमा रहेको छ व्यावसायिक स्रोत। प्रश्न नम्बर 2, ऊर्जाको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। ऊर्जाको महत्त्व यस प्रकार उल्लेख गरिएको छन् भनेको छ। क्रममा खाना पकाउन, कल कारखाना सञ्चालन गर्न भनेर 5वटा बुँदामा यसको उत्तर रहेको छ। प्रश्न नम्बर 3, ऊर्जामा आत्मनिर्भर हुनका लागि अपनाउन सकिने उपाय लेख्नुहोस् भनेको छ। ऊर्जामा आत्मनिर्भर हुनका लागि अपनाउन सकिने उपायहरू चारवटा बुँदामा लेखिएको छ। हामीले यी कार्य गरियो भने ऊर्जामा आत्मनिर्भर बन्न सक्छौँ। हजुरहरूले यसमा आफूले जानेको बुझेको कुरा मिलाएर लेख्दा पनि हुन्छ। प्रश्न नम्बर 4, नेपालमा जलविद्युत विकासको अपार सम्भावना रहेको छ, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। उत्तर, नेपालमा रहेका प्राकृतिक सम्पदा मध्ये जलस्रोत महत्त्वपूर्ण सम्पदा हो। यहाँ भूमिगत र सतही दुवै प्रकारका अपाय जलस्रोत उपलब्ध छन्। यहाँका अधिकांश नदीहरू हिमालय पर्वतबाट उत्पत्ति भएकाले वर्षैभरि पानी हुन्छ भनेको छ। प्रश्न नम्बर 5, नेपालको आर्थिक विकासमा जलविद्युत क्षेत्रको योगदान छोटकरीमा व्याख्या गर्नुहोस् भनेको छ। नेपालको आर्थिक विकासमा जलविद्युतले पुर्याएको योगदानलाई व्याख्या गरिएको छ। 6000 नदी नाला रहेका छन् नेपालमा। यो प्रश्न नम्बर 5 को उत्तर हो। माथि रहेको परियोजना कार्य भनेर दिएको रहेछ। तपाईँको समुदायमा उपलब्ध ऊर्जाका विभिन्न स्रोतमध्ये बढी सम्भावना भएको स्रोत कुन हो? उक्त ऊर्जाको स्रोतले त्यहाँको आर्थिक विकासमा कस्तो भूमिका खेलेको छ? शोध खोज गरी पर्ता विवरण प्रस्तुत गर्नुहोस् भनेको छ। तल बुँदामा रहेको छ। भिडियो मन पऱ्यो भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमको भिडियो मिस हुने छैन र आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला।